यतिखेर पुण्य गौतम चाहिँ यहाँ सरसफाइ श्रमदान स्थलमा जुटिसक्नु भएको दृश्य हामीले तपाईँलाई यहाँ देखाइरहेका छौँ दर्शकवृन्द। ल, यहाँनिर हाम्रा सम्पूर्ण श्रमदाताहरू सँगसँगै श्रमदान भइरहेको दृश्य चाहिँ हामीले तपाईँलाई देखायौँ। ओके, आमा खोइ कसो अरे यता देखाउनु त यता।
त्यसरी तिरुपाते खुकुरी माला छ कि छैन, तिम्रो छोरा भगाइसके थाहा छ कि छैन भनेर फेरि
ए ल, सिङ्गल सिङ्गल के अरे
सिङ्गल सिङ्गल भिड्ने हो, खेल्ने हो।
वर्दी खोलेर के अरे
यहाँ क्रिकेट ग्राउन्ड रहेछ, फेरि
वर्दी खोलेर आइज अरे।
वर्दी उतारेर आइज
ल आदरणीय दर्शकवृन्द, हामी धेरै श्रमदाताहरू सँगसँगै हामी श्रममा जुटिरहेका छौँ।
भने हौ मैले।
हाम्रो श्रमदाताहरू हेर्नुहोस्, त्यसरी
एउटा घोट्ने कुरा भएन कि यहाँ त गुलाबको यो काँडै काँडा छ र के
मेहनत गरिरहनु भएको दृश्य चाहिँ हामीले तपाईँलाई देखाइरहेका छौँ यतिखेर। ल ल यतिखेर ल ल ल ए नमस्ते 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 हजुर।
कस्तो कस्तो लडाकु ल्याएको छु। अर्को यता सबैजनालाई होइन। अब के अरे हाम्रो हर्क साम्पाङ।
अब यो हर्क साम्पाङले के धरानबाट आएर काठमाडौँमा यत्रो श्रम संस्कृतिको कामहरू गरिरहनु भएको छ, तर युवा सङ्घले किन गर्नु भएन?
त्यो उहाँहरूले जवाफ दिनुहुन्छ। म युवा सङ्घमा त्यसरी आबद्ध छैन, म युवा सङ्घको उमेरभन्दा माथि पुगिसकेको छु होइन।
हजुर
त्यो भए हुनाले त्यो उहाँहरूले दिने जवाफ हो। तपाईँले खालि पोलिटिकल प्रश्न मात्रै गर्नुभयो, अलिकति सामाजिक प्रश्नहरू पनि राख्नुपर्छ, किनभने पोलिटिक्सभन्दा धेरै माथि उठेको हुन्छ हाम्रो समाज।
हजुर
अलिकति यतिखेर हाम्रा श्रमदाताहरूसँगै र हाम्रा पुण्य गौतमजी श्रमदानमा खटिरहनु भएको दृश्य चाहिँ हामीले तपाईँलाई देखायौँ आदरणीय दर्शकवृन्द। यतिखेर।
श्रमदानलाई हर कसैले सम्मान गर्नुपर्छ।
हजुर
हर्क साम्पाङज्यू भनेको एउटा राष्ट्रिय सम्पत्ति हो।
हजुर
उहाँले नेपालमा श्रम संस्कृतिलाई पुनर्जागरण गर्नुभएको छ, यसलाई आकार दिनुभएको छ, वाणी दिनुभएको छ र श्रम संस्कृति बिनाको जिन्दगी व्यर्थ हुन्छ भन्ने उहाँको एउटा महान सोचाइ छ र त्यो सोचाइ, त्यो सपनालाई साकार बनाउन सुरुवाती दिनदेखि, from the very beginning, day वानदेखि नै जतिखेर हर्क साम्पाङज्यूलाई यताका मिडियाहरूले रिकग्नाइज गर्दैनथे, हामी सबै मिलेर अब सिलिचुङ टिभी लगायतका मित्रहरू हामी जे जति थियौँ, आजभन्दा 3-4 वर्ष अगाडिदेखि लगातार उहाँलाई प्रमोट गर्दैछौँ र उहाँको यो महान अभियानलाई सघाउन म पनि यसो हातमा यो औजार लिएर या सरसफाइमा लागेँ र यहाँ यस्तो राम्रो काम भइरहेछ। खास गरी किर्तिपुरको यो त्रिभुवन विश्वविद्यालयको परिसरमा राजमान मानवजी अनि हाम्रो उहाँ मित्र कृष्णजी, कृष्ण भक्तजी हुनुहुन्छ, त्यसै गरी अब आरएनजीहरू हुनुभयो, सबै साथी जितेनजी, सबै साथीहरूले एउटा राम्रो प्रयत्न गर्नुभएको छ र त्यहाँ केही गरौँ, अलिकति पसिना बगाउँ, योगदान गरौँ भनेर म यहाँ आएँ।
कृष्ण भक्त हर्क साम्पाङ खरेलको पार्टीप्रति तपाईँको धारणा के छ?
एकदम पोजिटिभ छ। देशमा यो खालको पार्टी अत्यन्तै जरुरी छ। अब स्वादै जिब्रो अल्छी, अल्छी जिब्रो, अल्छी तिग्रो, स्वादै जिब्रो भन्छन्। यो भोक र भकारी पिर र सुर्ताका टाइपका मान्छेले देश हाँक्न सक्दैनन्। संस्कृतिलाई जीवन, श्रम संस्कृतिलाई जीवनसँग जोडौँ, किनभने जीवन र जगतले खोजेको कुरा भनेको श्रम हो। श्रम बिनाको जिन्दगी व्यर्थ छ भन्ने एउटा म्यासेज दिएर उहाँले बडो राम्रो अभियान सुरु गर्नुभएको छ र यो अभियानमा हामीले सबैले हातमा हात काँधमा काँध मिलाएका छौँ र यो पार्टी इतिहासको आवश्यकताले जन्मिएको हो। यो कसैको व्यक्तिगत शोक स्वार्थ वा होइन कसैलाई सिंहदरबारमा प्रधानमन्त्री हुनको लागि भन्दा पनि संयोगले भोलि हर्क साम्पाङज्यू यो देशको म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने उहाँले जो सपना सजाउनु भएको छ त्यो जनतारूपी भगवानको आशीर्वादले अवश्य पनि पुरा हुनेछ भन्ने मलाई लाग्छ। र सम्भवतः भोलि उहाँ आउँदै हुनुहुन्छ र निर्वाचन आयोगबाट उहाँको पार्टीले दर्ताको प्रमाणपत्र पनि सायद भोलि नै पाउनेछ र यो पार्टी अहिले आकारमा दिन दुगुना रात चौगुनाको दरले फैलिँदै गएको मैले महसुस गरेँ।
तपाईँ श्रमदानमा मात्र सघाउन आउनु भयो कि उहाँको पार्टीमा प्रवेश गर्ने विचार पनि गर्नुभएको छ तपाईँले?
होइन, सबै कुरोलाई पार्टीगत मातहत राख्नु हुँदैन। अब हामी सहकार्य गर्दै अगाडि बढेका छौँ, हेरौँ अब कहाँसम्म पुगिन्छ, के हुन्छ, त्यो भोलिको यात्राले देखाउने कुरा हो। तर म आजीवन उहाँप्रति धन्य रहनेछु कि उहाँले नेपालमा फेरि एउटा नितान्त नयाँ अनुभव आफ्नो अनुभवलाई जनताबीच फिजाउनु भएको छ र श्रमलाई संस्कृतिसँग जोड्नु भएको छ र प्रविधिको विकासले दार्शनिक रूपमा फिलोसफिकली पनि यो विचारलाई जसरी डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियामा जुचे विचारधारा भनेर त्यहाँको श्रमिक पार्टीले इन्कर्पोरेट गरेको छ, जसरी बेलायतमा लेबर पार्टी जन्मिएको छ, त्यसै गरी मजदुर किसानहरूको मेहनतले नै उनीहरूको पसिनाले नै यो देश सजाउन सक्छ। अब एकदमै तपाईँको बसी बसी खाने अनि बोसो बढी बढाउने जिउमा अनि बरु त्यो बोसो घटाउन ट्रेडमिलमा दौडिने वाहियात काम गर्नुभन्दा तपाईँ श्रम संस्कृतिमा आएर अलिकति भने नि थोरै भने नि पसिना बगाउनुहोस्, तपाईँको शरीर पनि फिट एन्ड फाइन हुन्छ, तपाईँलाई रोगहरूले पनि अट्याक गर्दैन र तपाईँ मानसिक शारीरिक रूपमा हेल्दी हुनुहुन्छ। भ्रष्टाचार विरुद्ध पनि अगाडि बढ्नुपर्छ। Zero tolerance against corruption and क्राइमको नीति अन्तर्गत उहाँ अगाडि बढिरहनु भएको छ।
यतिखेर श्रमदान स्थलमा सामाजिक अभियन्ता पुण्य गौतमजीको उपस्थिति भइसकेको छ र यतिखेर श्रमदानमा हाम्रा श्रमदाताहरू सँगसँगै उहाँ पनि सहभागी भइसक्नु भएको दृश्य चाहिँ हामीले तपाईँलाई देखाइरहँ।
आउनुभयो,
एउटा
हाम्रो सामाजिक अभियन्ता तथा हाम्रा श्रम संस्कृतिका मुख्य अगुवा हाम्रो पुण्य गौतमजी यतिखेर हाम्रो श्रम स्थलमा आइपुग्नु भएको छ। आदरणीय दर्शक, हामीले यो दृश्य तपाईँ देखाइरहेका छौँ। पुण्य सर नमस्ते।
हजुर नमस्ते।
तपाईँ असन्चो छु भन्दै हुनुहुन्थ्यो, असन्चो हुँदा हुँदै पनि तपाईँ श्रमदान स्थलमा आइपुग्नु भएछ।
अलिक बिसन्चो थियो तैपनि अब यता श्रम गर्नुपर्छ भनेर आइयो नि।
हजुर हजुर हजुर, देश बनाउने अभियानले तपाईँलाई पनि यहाँ तानेर ल्याइपुऱ्यायो होइन त? अब यो अभियानलाई तपाईँले आफ्नो आत्माबाट समर्थन गरेर हिँड्दै गर्दाखेरि यो परिस्थिति कस्तो बन्ला त पुण्य सर? हामी त्यहाँ जाउँ अब।
परिस्थिति एकदम पोजिटिभ बन्छ।
हजुर
श्रम गर्नुपर्छ, श्रम संस्कृतिको जग हाल्नुपर्छ, श्रम बिनाको जिन्दगी व्यर्थ छ भनेर आदरणीय महान मेयर देश चलाउनको निम्ति अघि बढ्नुभएका आदरणीय श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्री हर्क साम्पाङज्यूको प्रेरणामा यो देशैव्यापी रूपमा यो अभियान चलेको छ र खास गरी यो त्रिभुवन विश्वविद्यालयको परिसर रहेको यो ठाउँमा चाहिँ भव्य रूपमा खास गरी अब राजमान मानव, जितेन बान्तवाजी लगायत हाम्रो आरएन राईजी जो हर्ताकर्ता हुनुहुन्छ उहाँहरू सबै मिलेर उहाँहरूको अगुवाईमा यो सरसफाइ भइरहेछ।
हजुर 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 हजुर
यो पार्कलाई चिटिक्क सजाउने उहाँहरूको प्रतिबद्धता छ। एकछिन अब श्रम नै गरौँ।
हजुर हजुर। यो पार्कको इतिहास के रहेछ भने नि पुण्य सर, यो पार्क चाहिँ पहिला वीरेन्द्रको जन्मोत्सवको अवसरमा बनाइएको रहेछ क्या पहिला यो इतिहास चाहिँ। तर यो किन यो यस्ता खालको परिस्थिति बनेर गयो भन्नुहोस् त? यता जङ्गल बनाएको छ अहिले होइन?
होइन, यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिकल्पनामा नारद मुनि थुलुङको सपना पनि हो यो कि त्रिभुवन विश्वविद्यालयलाई चिटिक्क सजाउनु पर्छ भन्ने।
हजुर
र अब यो एउटा विशिष्ट ऐतिहासिक ठाउँ हो जहाँबाट लाखौँ लाख विद्यार्थीहरू दीक्षित भएका छन्।
हजुर,
म पनि यहीँको उत्पादन हो। मलाई गौरव लाग्यो यो ठाउँ यति झाडी भइरहेको थियो होइन, यो ठाउँले आफ्नो सम्पन्नता गुमाउँदै थियो, वैभव गुमाउँदै थियो, आफ्नो संस्कृति गुमाउँदै थियो। तर किर्तिपुरको यो परिसरमा रहेको त्रिभुवन विश्वविद्यालयभित्रको यो ठाउँ फोहोर हुनु भने साँच्चै अत्यन्तै दुःखद कुरा थियो। र अहिलेको अवस्थामा जो पहल भएको छ त्यो एकदमै हामीलाई खुसी लागेको छ। साउन्ड सिस्टम
एकछिन पर्नुहोस् है, सुनिन्छ सुनिन्छ।
सुनिन्छ सुनिन्छ, बोल्नु न।
त्यो भएको हुनाले अब यहाँ गफ गर्ने भन्दा पनि काम गर्नुपर्छ र यो श्रम उदासीन छ, सरकार गफाडीहरूको डफ्फा बनेको छ र यस्तोमा अब हामी यस्तै त हो नि ब्रो भन्दै ऱ्याप गाउँदै बालेनहरू कहाँ बस्लान् के गर्लान् त्यसको हिसाब किताब यहाँ साथीहरूले राख्नु भएको छैन। गफले हुँदैन, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ। मानसिक र शारीरिक श्रम बिनाको जिन्दगी अत्यन्तै निरर्थक छ भन्ने म्यासेज दिनको लागि पनि यो यसरी अगाडि बढिएको हो। र वर्षौँ अगाडि नेपालमा रूपचन्द विष्ट, रूपचन्द दामन नेपाल रुदाने भनेर उहाँलाई चिनिन्छ। उहाँले यसै गरी तपाईँको श्रम संस्कृतिलाई अगाडि बढाउनु भएको थियो र उहाँले काम गर्दै जाँदा एउटा इतिहास पनि कायम गर्नुभयो र त्यो पद चिन्हलाई अहिले ग्लोरिफाइड गरेर अगाडि बढ्नुभएका जस्तो कि आदरणीय हर्क साम्पाङज्यूको यो अभियान र नेपालमा नौलो ठानिए पनि DPRK Korea, Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरियामा किमहरूले यही सपना साकार बनाएका छन्। चीनमा यही संस्कृतिको अभ्यास भएको छ र चे गएबारा आफ्नो बोरा आफै बोक्नुहुन्थ्यो, आफ्नो काम आफै गर्नुपर्छ। हिजो तपाईँहरूले भ्लादिमिर पुटिनको एउटा दुर्लभ दृश्य देख्नुभयो होला, जहाँ उनले चाहिँ आफ्नो कुर्सी आफै बोकेर आफू बसेका छन्। भन्नाले छाता पनि अरूलाई ओढाइ माग्ने, घाँस पनि सकेसम्म अरूले नै मुखमा कोच्याइदियोस् भन्ने, र मच्छर आएर काहीँ बस्यो भने पनि अरूले प्याट्टा हानोस् भन्ने टाइपका अल्छी तिग्र स्वादे जिब्रो भएको हुनाले ठगी खाने प्रवृत्ति झाँगिएको छ, बसी खाने प्रवृत्तिले घर गरेको छ र श्रम गरेर खानुपर्छ। श्रम संस्कृति नै हाम्रो अमूल्य संस्कृति हो। यसलाई प्रविधिले जोड्नुपर्छ, यसलाई दर्शनले जोड्नु, ग्लोरिफाइड गर्नुपर्छ भनेर आदरणीय महान मेयर हर्क साम्पाङज्यूको सपनालाई साकार बनाउन यहाँ काम भइरहेछ र अब काममा हामी अगाडि बढौँ।
जस्तै पुण्य सर, तपाईँ अब यो श्रम संस्कृति पार्टीमा लाग्नु भएको हो कि मेयर साहबले एउटा स्ट्याटसमा तपाईँलाई स्वागत पनि गर्नुभएको थियो,
अब यस्तो हो, यो कुरा चाहिँ अब ठ्याक्कै औपचारिक रूपमा नलागिकन लागेको भन्नु हुँदैन, झुटो कुरो गर्नु हुँदैन।
के छ तपाईँको मनसाय चाहिँ के छ त्यहाँ त्यो पार्टीमा
अब हेर्दै जानु होला, let's see है त, वेट एन्ड सी, प्रतीक्षाको फल मिठै हुन्छ। अब भोलि सम्भवतः महान मेयर आदरणीय हर्क साम्पाङज्यूले आफ्नो गौरवशाली पार्टी श्रम संस्कृति पार्टीको औपचारिक सर्टिफिकेट निर्वाचन आयोगबाट प्राप्त गर्दै हुनुहुन्छ। आज स्याटरडे हो, अब त्यहाँ रुख पनि ढलिसकेको छ, त्यता पनि हामी केन्द्रित गरौँ। अब यही भन्छु म।
पार्टी स्वाधीन नेपाल निर्माणको निम्ति निर्माण भएको पार्टी हो होइन। यसले चाहिँ थुप्रै देशमा योगदान गर्ने हस्तीहरू जन्माउनेछ। हामीले सधैँ भन्ने गरेका छौँ, मान्छे जन्मिनुको अर्थ मर्नु हो। हामी त मरिन जान्छौँ, 20-50 वर्ष, 10-20-30 वर्षको चाहिँ हो, कसैले तपाईँको त्यो चाहिँ मरिन्छ, कहिले मान्छे कसैले देखाएको छैन। यो श्रम संस्कृति पार्टी अमर रहनुपर्छ र श्रम संस्कृति पार्टीले चाहिँ हिजो जो हाम्रो यत्रो सुन्दर नेपाललाई सिङ्गापुर बनाउँछु भने झिङ्गापुर बनाए होइन, अब स्विजरल्यान्ड बनाउँछु भने के के भने, तर हामीलाई नेपालै चाहिएको हो र नेपाल तर विकसित र सुन्दर नेपाल चाहिएको हो। समग्र नेपाली जनतालाई एकीकृत र सङ्गठित गरेर लाने स्वाधीन र समानताको नेपाल चाहिएको हो। त्यो नेपाल निर्माणको निम्ति श्रम संस्कृति पार्टीका आम आउने पुस्ताहरूको पुस्ता जो नेतृत्वहरूले चाहिँ निर्माण गरेर लानुपर्छ र त्यही श्रम संस्कृति पार्टीको उद्देश्य र जुन चाहिँ सपना छ त्यो पुरा गर्नको निम्ति सपना सधैँ हामीले भनेका छौँ, हाम्रो लडाइँ नेपालको दलहरूसँग होइन, हाम्रो लडाइँ भनेको केसँग भन्दाखेरि नेपालको गरिबी, बेरोजगार, ढिलासुस्ती, यी पराधीनता, यी थुप्रै समस्याहरू छन्, विसङ्गति, व्यतिथि, भ्रष्टाचार थुप्रैहरू छन् होइन, थुप्रै छन्।
के छ सपना तपाईँहरूको सपना? कोसँग कोसँग त? विसङ्गति व्यथिति विरुद्ध।
जो यी हाम्रो लडाइँ चाहिँ यीसँग हुन्, यी तपाईँको समस्याहरूसँग हुन्। र हाम्रो श्रम संस्कृति पार्टीले जन्माएका सबै, सुन्नुहोस्, सबै नेतृत्वहरूले सधैँ त्योसँग लडाइँ गर्नुपर्छ र प्रतिस्पर्धा सुन्नु त त्यो चाहिँ सुन्नु
भनेपछि तपाईँहरूको प्रतिस्पर्धा सुन्नु न, भनेपछि तपाईँहरूको प्रतिस्पर्धा एमालेसँग होइन, काङ्ग्रेससँग होइन, माओवादीसँग होइन, बालेन शाहसँग होइन।
न, हिजो एउटा क्रूर शासन थियोको भए पो त्यसको विरुद्धमा हामी लड्ने हो त होइन। नेपालमा त बहुदलीय लोकतान्त्रिक व्यवस्थाको पक्षमा श्रम संस्कृति पार्टी छ भने पछाडि ती बहुदलीय लोकतान्त्रिक व्यवस्थाद्वारा जन्म भएको पार्टीको विरुद्धमा हामी काम गर्छौँ, तिनीसँग हाम्रो प्रतिस्पर्धा हो होइन, हामी सहकार्य गरेर जाने हो होइन।
तर यसपालिको सरकार गठनमा होइन, सुन्नु न, यसपालिको सरकार गठनमा होइन तपाईँहरूलाई व्यवस्था गरियो, बायस गरियो होइन, बायस गर्यो नि त।
सुन्नु न, सुन्नु र सुन्नु न, एमाले काङ्ग्रेसको सुन्नु, एमाले काङ्ग्रेस माओवादी भन्ने पार्टी भने त एउटा तपाईँको यसले व्यवस्था जन्माएको पार्टी हो।
यहाँको शक्ति केन्द्र भन्नेहरूले होइन जे जति चाहिँ नि पछाडिबाट खेले अथवा अगाडिबाट खेले होइन, भित्रबाट खेले या बाहिरबाट खेले, गेम खेले, ती गेम खेल्नेहरूले हर्क साम्पाङको शक्तिलाई बायस गर्यो क्या।
त यो भनेको यो सरकार भनेको त यो स्थायी होइन नि त, यो अस्थायी सामान्य सरकार हो क्या। हामीले चाहिँ मात्र के सपना देखा बुनेका थियौँ भने, के चाहिँ हाम्रो चाहना थियो भने अहिले यो जटिल र कठिन परिस्थितिमा मुलुक चाहिँ जुन अवस्थामा छ योबाट जोगाएर लानुपर्छ कि भनेर मात्रै हामीले त्यसमा सहभागी हुनु खोजेका थियौँ। थोरै हामीले मन्त्री सांसद पद यो होइन नि त होइन, यो त अस्थायी हो नि। मन्त्री स्वरूप तपाईँलाई भन्छु, मन्त्री यो श्रम संस्कृति पार्टीले सयौँ मन्त्री जन्माउँछ, अब सयौँ प्रधानमन्त्री जन्माउँछ होइन, जन्माउँछ नि यसले त। पार्टी भन्ने कुरा चाहिँ यो स्थायी हो क्या, तर मन्त्री पद भने त अस्थायी हो नि होइन। त्यो नेपाल सरकारको लागि चाहिँ स्थायी हो, तर त्यो कुनै पार्टीको प्रतिनिधिको लागि त अस्थायी हो नि। त्यो कारणले गर्दाखेरि अहिलेको सरकारमा सहभागी भइयो भने त्यो दोस्रो पार्ट हो। र हामीले भनेका छौँ देशी विदेशी शक्तिहरू जो भ्रष्ट माफियाहरूको चाहिँ जगमा उभिएका शक्तिहरूले नै फेरि यो सरकारलाई चाहिँ अपहरण गरे। अहिलेको सरकार तिनकै चाहिँ तपाईँको चाहिँ इसारामा बनेको छ हामीले भनिरहेका छौँ र ती कुरा वास्तविक पनि हो।
हामीले मात्रै होइन, नेपालको धेरै विद्वान व्यक्तिहरूले, धेरै रिसर्च गर्ने राजनीतिक विश्लेषकहरूले पनि त्यो कुरा भनेका छन्। त्यो कारणले गर्दाखेरि अहिलेको सरकारमा सहभागी भइयो भइएन, 22 गरे गरेन भन्ने कुरा प्रमुख कुरा चाहिँ होइन। अब प्रमुख कुरा चाहिँ कहाँ हो भने जो अब आउने फागुन 21 गते इलेक्सनको कुरा छ नि, हो त्यहाँ चाहिँ नेपाली नागरिकहरूले हामीलाई चाहिँ जो अहिले तपाईँको चाहिँ हिजोको सत्ताबाट रुष्ट भएका, ती हजुरबा हजुरआमाहरूबाट रुष्ट भएका जुन चाहिँ हाम्रो अहिलेको नेपालको चाहिँ आम नागरिक छन्, अहिले फेरि ती हजुरआमाहरू त्यहाँ स्थापित भएका छन्, त्यहाँ गएका छन्, तीबाट रुष्ट भएकाहरूले चाहिँ अब इलेक्सनमा चाहिँ त्यसको चाहिँ नतिजा देखाउने हो क्या, होइन?
ठिक छ।
त्यो कारणले गर्दाखेरि
अब एउटा कुरा क्या होइन, तपाईँहरू एउटा नेतृत्व लिएर आउनु भएको छ, तर श्रमदानमा नेतृत्वकै अभाव हुन्छ, देखिँदैन। अघि पुण्य गौतम सरलाई भने जस्तै तपाईँ पनि आकाल झुकल आउने भनेर आउनुहुन्छ, फर्किहाल्नुहुन्छ भन्छ। तर हर्कसम्मको नीति के छ भन्दाखेरि नि, जो नेता हो, जो लिडर हो, ऊ चाहिँ सबैभन्दा धेरै गर्नुपर्छ, सबैभन्दा धेरै खट्नुपर्छ।
हो त खट्नुपर्छ त।
त्यत्तिकै काम नगरिकन नखटिकन म नेता बन्छु भनेर बोलेर मात्रै हुँदैन।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु
जसले परिणाम दिन्छ, जो काम गर्छ, जो फिल्डमा आउँछ त्यो नेता होइन। होइन भने चाहिँ कुर्सीमा बसेर घरमा बसेर म नेता हुँ भनेर चाहिँ यो अहिलेको जमानामा कसैले पत्या दिँदैन, कसैले मान्दैन।
सुन्नु न, तपाईँलाई एउटा कुरा भन्छु म,
नेता बन्नुलाई, नेता हुनुको लागि चाहिँ फिल्डमै जानुपर्छ, देखाउनै पर्छ भन्ने नीति छ क्या।
पर्छ त्यो, पर्छ त्यो हुनु हो, पार्टीको नीति पनि त्यो हुन्छ, होइन? पार्टीको नीति पनि त्यो हुन्छ। र तपाईँलाई म एउटा कुरा के भन्छु, जो मेरो सवाल हुन्छ नि, यहाँ हाम्रो नेतृत्व टिम तोकेका छौँ, नेतृत्वहरू यहाँ भयङ्कर खट्नु भएको छ एक। दोस्रो कुरो, यहाँ म किन आइरहेको हो भने नि, ए आएन भन्ने हिसाबले चाहिँ मान्छे निराश हुनसक्छ, यो कहाँ गयो भन्नु सक्छ भनेर मात्रै आइरहेको। पार्टी निर्माणको थुप्रै काम हुन्छ क्या, कुरा बुझ्नु भएन? सबै मान्छे एउटै काममा त कहाँ लाग्ने हो त, होइन? जस्तै मन्त्रालय चलाउँदा सुन्नु न, मन्त्रालयमा एउटा शिक्षा मन्त्रालय, एउटा चाहिँ विज्ञान प्रविधि मन्त्रालयमा त विज्ञान प्रविधि अपनाऊ भने त्यहाँ त लागेर हुन्छ त, हुन्न नि त।
अलिक कागजी प्रक्रियामा हुनुहुन्छ।
त्यसमा संस्कृति मन्त्रालय होला, विभिन्न पार्टहरू हुन्छ, डिपार्टहरू हुन्छ नि त। त्यो डिपार्टमा म खटिरहेको छु, हामी खटिरहेका छौँ केही साथीहरू, नेतृत्व पङ्क्ति साथीहरू, र यहाँ सबै हामी कोही विभिन्न तरिकाको तपाईँको चाहिँ काम गर्नुपर्छ नि। घर बनाउनलाई पनि त तपाईँको चाहिँ त्यो बालुवा सिमेन्ट मुछेर मात्रै कहाँ हुन्छ त, होइन? कसैले इँटा बोक्नुपर्छ होला, कसैले तपाईँको चाहिँ के गर्नुपर्छ होला है। त्यो कारणले गर्दाखेरि विभिन्न पार्ट पार्टमा काम भइरहेको छ, यहाँहरू त्यसरी बुझिदिनु पऱ्यो।
ठिक छ, ठिक छ। म यता हाम्रो पुण्य गौतमसँग आउन चाहेँ। श्रम संस्कृति पार्टीले अब आधिकारिक प्रमाणपत्र पाउँदैछ होइन, यो सम्भवतः यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा त प्रमाणपत्र पनि अन्तर्वार्ता प्रसारण गरेको समयमा त यो प्रमाणपत्र पनि आइसक्ला होइन, ठिक छ, केही छैन। तर अब यो श्रम संस्कृति पार्टीलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ? तपाईँ पनि एक सदा सहायता राख्ने मान्छे संस्कृति पार्टीप्रति, तपाईँको धेरैमा धेरै हर्क साम्पाङको पक्षमा बोल्ने मान्छे, सुरुवात हर्क साम्पाङको सङ्घर्षको पिरियडदेखि आजसम्म निरन्तर बोलिरहने मान्छे, पक्षमा बोलिरहने मान्छे होइन। तपाईँको हर्क साम्पाङलाई लिन एयरपोर्टमा सबैभन्दा पहिला पुग्ने मान्छे तपाईँ हामी नै हो होइन। अरू जे जति हुनुहुन्छ उहाँहरू त सबै पछाडि जोडिनु भएको हो होइन, होइन। तर तपाईँ बिचमा छोड्नुभयो, पार्टीले दबाब दियो होला, नजा भन्यो होला, अथवा केही कता केही भयो होला होइन, तपाईँ बिचमा जानु छोड्नुभयो। सुरुमा नभए निरन्तर एयरपोर्ट जानुहुन्थ्यो हर्क साम्पाङलाई लिन लागि, आरएनजीहरू पनि त्यसरी जोडिनु भएको थिएन। तपाईँ जानुहुन्थ्यो, पछि 4-5 पटक गइसकेपछि तपाईँ जानै छोड्नुभयो, पार्टीले नजा भन्यो होला अथवा कसैले त्यो हर्केको पछि किन लाग्छ भन्यो होला, हो भन्यो।
होइन, अब यसलाई मिडियाबाजी गर्ने भन्दा पनि त्यतिखेरको तत्कालीन स्थितिमा अब मेरो दाजुको स्वास्थ्य खराब थियो होला, मेरो खराब थियो होला, मेरो व्यस्तता थियो होला। सवाल के भने दुःखका दिनमा जसले साथ दिन्छ त्यसलाई मान्छेले हमेसा स्मरण गर्छ। मेरो भनाइ के रहन्छ भने मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा वान पार्टी हुँदैन। विकल्प तपाईँ रोज्नुहुन्छ भने होइन, परम्परागत पुरानो स्थापित पार्टीकै धारमा म बग्छु, एन्टी करेन्टमा जान्न भन्नुहुन्छ भने अलरेडी काङ्ग्रेस एमाले छँदैछ होइन त, तपाईँको छनौट त्यता भइहाल्छ, भोट हाले भइहाल्छ। होइन, अब म नयाँ पार्टी, नयाँ विचार, नयाँ तरिकाले जान्छु, देशलाई निर्माण गर्न नयाँ दिग्दर्शन चाहिन्छ, विचार चाहिन्छ, फिलोसफी चाहिन्छ, काम चाहिन्छ। अब पुरानो परम्परागत ढङ्गले अगाडि बढ्न सकिँदैन भन्ने तपाईँलाई प्रगतिशील चेतना यदि आउँछ भने तपाईँको रोजाइ अरू कुनै हुनु भएन। किनभने यहाँ तारै होटलबाट दिनमा दुईटा पार्टी जन्मिरहेछन्, यहाँनिर सेठ साउजीहरूको लगानीमा पार्टी जन्मिरहेछन्, हवाई कम्पनीका मालिकहरूले पार्टी खोले, युनिभर्सिटीका प्रोफेसरहरूले खोले, अनि ठुला ठुला चिल्ला गाडी चढ्ने मान्छेहरूले खोलिरहेछन्, अरू खुल्दैछन्। अलरेडी दुई तिनवटा पार्टी छन् र लुसिफरको ट्याग भिरेको ब्ल्याक इनर्जीवाला त्यो मानिस अहिले पनि आत्मबल गुमाएर न हातमा बल छ न आत्मबल छ, मात्र अँध्यारो कोठामा बस्ने, ककसको मन्त्रीबाट नाम काट्नु छ काट्ने, ककललाई ल्याउनु छ ल्याउने, त्यो झिङ्गे दाउ बाहेक उसले केही पनि गर्न सक्दैन र उसले पार्टी गठन गर्न नसक्ने कुरोको जानकारी चाहिँ उनकै आमा तुल्य अहिलेको सुशीला कार्कीज्यूले भन्नुभयो।
होइन श्रम ठिक छ,
अब म श्रम संस्कृति पार्टीमा आउँछु। श्रम संस्कृति पार्टीको जग भनेको फिलोसफिकल छ। तपाईँलाई याद हुनुपर्छ, आजभन्दा 2 वर्ष अगाडि तपाईँको इन्टरभ्यूमा मैले पहिलोचोटि भनेको थिएँ। त्यतिखेर मान्छेलाई के लाग्दै थियो भने ओहो उहाँ त स्वतन्त्र मेयर हो, उहाँले पार्टी गठन गर्नै हुँदैन, राजनीति गर्नु हुँदैन, यो वर्जित छ भन्दा म आफैले के भनेको थिएँ भने सिद्धान्तविहीन राजनीति चल्दैन, देश चलाउने म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश हाँक्छु भन्ने यदि तपाईँलाई सपना छ भने तपाईँले पार्टी गठन गर्नु नै बेटर हुन्छ। अबको चुनावलाई टार्गेट गरेर छिटोभन्दा छिटो पार्टी गठन गर्नुहोस् भनेर सुझाव दिने मान्छे मै हो। किनभने त्यतिखेर रविजीको पार्टी ओह्रालो लागिरहेको थियो, अरू वैकल्पिक शक्तिहरू थिएनन्। अब अहिले हेर्नुहोस्, उहाँको पार्टीलाई समस्या पार्नको लागि अनेक विदेशी चलखेल पनि भएको छ। तपाईँलाई थाहा छ, मेड इन नेपालको अर्ग्यानिक छविको र श्रम संस्कृतिलाई नै जग बनाएर अगाडि बढ्ने प्रयत्न पहिला रूपचन्द विष्टले गर्नुभयो। उहाँको प्रयत्नलाई गर्वमै तुहाइयो। नेपालमा त्यस्तो अरू प्रयत्न भएकै छैन। विदेशमा हेर्नुहुन्छ भने कोरियन वर्कर्स पार्टीले श्रम संस्कृतिलाई नै जग बनाएको छ र फिलोसफिकल रूपमा जुचे विचारधाराको रूपमा इन्कर्पोरेट गरेको छ। यहाँ पनि हर्कवाद वा हर्क इजम वा हर्क आइडियोलोजीको रूपमा यसलाई जग बनाएर यसको दिग्दर्शनमा फिलोसफिकली अगाडि बढ्ने कुरा जो उहाँहरूले सोचिरहनु भएको छ, म उहाँहरूलाई शुभकामना दिन्छु, बधाई दिन्छु र मेरो सहकार्य पनि यसमा रहन्छ। र बाँकी कुरा रह्यो, हरेक कुरोमा परिपक्व ढङ्गले जानुपर्छ। हतारमा गरेका कामहरू, हतपतमा गरेका काम लतपत हुन्छ। परिपक्व ढङ्गले हाम्रो छलफल हुँदैछ र छलफल सुखद रूपमा टुङ्गिन्छ। तपाईँलाई म आशा, भरोसा, विश्वास दिलाउँछु। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ के भने नेपालमा अहिले जे जति पार्टीहरू छ, तपाईँलाई थाहा छ, दिनदिनै यहाँ तारै होटलमा मिटिङ छ, ठुल्ठुला रेस्टुरेन्टहरू, क्याफेमा मिटिङ छ। स्वर्णिम वाग्लेजीले 50वटा मिटिङ ह्यान्डल गरिसक्नुभयो। हिजो पनि डाक्टर बाबुराम भट्टराईलाई बोलाएर उहाँहरूले एउटा खालको ताउर बाउर गर्नुभयो, तर रेशम चौधरीजी पनि हुनुहुन्थ्यो।
रेशम चौधरी पनि थिए।
उहाँहरूलाई पावर हङ्गर भन्छ क्या, शक्ति जसरी पनि हासिल गर्ने। किनभने रवि लामिछानेजी बाहिर हुनुहुन्न। अब भोलिका दिनमा राजनीतिक परिस्थितिले साथ दिँदा विद्यादेवी भण्डारी, रवि लामिछाने, हर्क साम्पाङज्यू, देशभक्तहरू, राष्ट्रवादीहरू एक ठाउँमा बसेर चुनाव लड्ने अवस्था पनि आउन सक्छ अथवा चुनावी सहकार्य हुने अवस्था आउन सक्छ। पार्टीको हकमा मैले अहिले देखेको बालेन शाह बाहेक नयाँ उदायका व्यक्ति र शक्तिहरूसँग सहकार्य र छलफल सम्भव छ यो पार्टीको, मैले देखेको है। बालेन शाहजीलाई चाहिँ अहिले ढोका बन्दै गरेर लानुपर्छ, किनभने बालेन शाह भनेको प्रतिक्रियावादी शक्ति हो।
किन त्यो चाहिँ?
उहाँ भनेको प्रगतिशील चेतना, प्रगतिशील उत्पादन सम्बन्ध विरुद्धको व्यक्ति हो। हर्क साम्पाङज्यू आज देशको ड्राइभिङ सिटमा बसेर कार्यकारी भएर उहाँहरू पनि सिंहदरबारमा बसेर अहिले देश निर्माणको दिशामा अगाडि बढ्दै हुनुहुन्थ्यो। ठिक छ, विदेशी शक्ति केन्द्रले उहाँको ढोका बन्द गर्यो, सुशीला कार्की र ओम प्रकाशको नाउँमा टाँचा लगाएछ। तर एउटा काम त गर्न सक्नुहुन्थ्यो नि, उहाँ आफू बन्न नसकेपछि अङ्गुर अमिलोको नीति अप्नाउनु भयो। अब प्रधानमन्त्री बन्ने कुरा सुशीला कार्की बाहेक अरू हुनै सक्दैन भन्ने उहाँहरूको माइन्डसेट भयो। त्यसपछिको उहाँको षड्यन्त्रको माखे साङ्लो हर्क साम्पाङज्यू विरुद्ध खनियो। म तपाईँलाई एउटा सूचना दिन्छु, सुशीला कार्कीज्यूले समेत ल त्यसो भए त ओम प्रकाश अर्यालज्यूलाई कानुन मन्त्री बनाउला, हर्क साम्पाङज्यूलाई स्वागत गराउन भन्दा मेरो सूचना यदि गलत छैन भने उहाँ आफै आधा घन्टा फोनमा कुराकानी गरेर हर्क साम्पाङज्यूलाई कुनै पनि हालतमा हुँदैन, मेरो कद घट्छ भनेर भन्ने उहाँ, ईर्ष्या गर्ने उहाँ, रवि लामिछानेलाई एट्याक गर्ने पनि उहाँ नि। अनि त्यसपछि यो ढङ्गले जसरी उहाँ अगाडि बढ्नु भएको छ, अब दुर्गा प्रसाई समाधान हो त। अब उहाँले 5 गते आन्दोलन गर्छु भन्नुभएको छ, त्यो आन्दोलन त्यो वितण्डा हो। उहाँहरूले देशलाई कहाँ लाने भन्ने कुरो तपाईँ हेर्नुहुन्छ भने एकल जाति, भाषा, लिङ्ग, वर्ण र उही पुरानै तन्त्रमा फर्काउने हुनाले अबको सच्चा विकल्प भनेको श्रम संस्कृति पार्टी हो र नयाँ आउने शक्तिमा श्रम संस्कृति पार्टीको विकल्प छैन। अरू पार्टी जन्माउन पाइन्छ, खोल्न पाइन्छ। र मलाई जहाँसम्म लाग्छ भोलि सर्टिफिकेट लिनुभन्दा अगाडि नै हाम्रो हृदयले उहाँहरूलाई सर्टिफिकेट दिइसक्यो, अगाडि बढ्नुहोस्। मैले देख्दाखेरि दिन दुगुना रात चौगुनाको दरले देशव्यापी फैलिएको छ, हजारौँ मान्छे सङ्गठित भएका छन्, लाखौँ मान्छेले शुभेच्छा राखेका छन्।
ल ठिक छ,
विदेशमा भएका व्यक्तिहरूले पनि, डायस्पोरामा छरिएको व्यक्तिहरूले पनि योगदान दिनुभएको छ। र आज किर्तिपुरको यो मैदान, यो त्रिभुवन विश्वविद्यालय जहाँबाट हामीले सर्टिफिकेट लिएका छौँ, यो मैदानमा आउँदा मलाई एउटा गर्व फिल भयो, छाती चौडा भयो कि हेर्नुहोस् त मान्छे स्वेच्छाले यति काम गरेका छन्।
यो काम त ऊ त्यो काठमाडौँ महानगरपालिकाको मेयर यहीँ छेउमा छन् नि, उनले गर्नु पर्थ्यो नि। यहाँ करोडौँको ठेक्का लगाएर रोटी खाने ठाउँमा उहाँहरूले जे गर्नुभएको छ, राजमान मानवजी, उहाँहरू, जितेन बान्तवाजी, अरू सबै साथीहरू अनुशासित ढङ्गले काम गरिरहनु भएको छ। शुभकामना छ।
अन्त्यमा एउटै प्रश्न सोधेँ मैले तपाईँलाई, अब श्रम संस्कृति पार्टीमा प्रवेश कहिले तपाईँको केही सम्भावना छ?
यस्तो
प्रवेशको विषयमा बोल्छु, छलफल भइरहेछ। अब अघि मैले भनिहालेँ, हामी सबैलाई मिलेर जानुपर्छ मुलुक निर्माणको निम्ति। पक्का हिजो सत्ताभन्दा बाहिर बसेको शक्तिहरू सही थियो भन्ने कुरा प्रमाणित भयो होइन। हिजो सरकारमा सही थियो उनीहरू सब देश बनाइहाल्थ्यो नि त होइन। अब हिजो उनीहरूले के भन्थे, यिनी बाहिर बस्ने हल्ला गर्छन् कराउँछन्, यो काम छैन भन्थे, तर काम चाहिँ त्यो बाहिर भएकोले गर्ने रहेछ भन्ने कुरा त्यहाँ प्रमाणित भएको छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूदेखिको मान्छे हामी छलफलमा छौँ, उहाँलाई यो भन्नु अप्ठ्यारो होला होइन, अब कहिले प्रवेश गर्ने गर्ने होइन। त्यो भएको कारणले गर्दाखेरि हामी छिटै प्रवेश गर्छौँ, छिटै चाहिँ सहकार्य गरेर
हो
होइन, एकदम सकारात्मक छ, सकारात्मक कुरा छ र तपाईँहरूले गुड न्युज सुन्न आतुर हुनुभयो हुन्छ, समाचार राम्रै आउँछ।
होइन, छोटो भन्नुहोस् है, समय छैन। हस्, thank you.
धेरै धेरै धन्यवाद। Thank.
ल अहिले चाहिँ आयो है, अहिले चाहिँ आयो है।